नमस्कार। प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा तपाईलाई स्वागत छ। म सरोज थापा। आजको श्रृङ्खलामा विशेष गरी हामी समाजमा पछिल्लो समय निर्माण भएको सामाजिक चरित्र र त्यो सामाजिक चरित्रले हाम्रो देशलाई कतापट्टि कुन गतिमा बोकेर लैजाँदैछ यसै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि पूर्व सचिव श्यामप्रसाल मैनाली हुनुहुन्छ। उहाँ मन्त्रालयमा रहँदा करिब 7वटा मन्त्रालय सहित उहाँले लोकसेवा आयोगमा समेत रहेर काम गर्नुभएको छ। आज उहाँसँग समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हजुर नमस्कार।
धन्यवाद, नमस्कार।
जस्तो तपाईँ 2011 सालमा काभ्रे प्लानचोकमा जन्मेर 2037 सालमा नेपाल सरकारको जुन सेवामा प्रवेश गर्नुभयो र करिब मैले अघि नै उल्लेख गरेँ 6-7 मन्त्रालयमा जिम्मेवारी पुरा गरेर तपाईँ अहिले अवकाश जीवन बिताइरहनु भएको छ र यो समयमा पनि तपाईँले समाजको चरित्र, समाजको प्रवृत्ति र तपाईँको विकृति विसङ्गतिप्रति चिन्तन गर्ने, मनन गर्ने र त्यो चिन्तन र मननलाई विभिन्न माध्यमबाट अभिव्यक्त गर्ने गरिरहनु भएको छ। अहिले समाजको परिस्थिति हेर्दा, चरित्र हेर्दा समाजलाई चाहिँ कसरी निहालिरहनु भएको छ अहिले?
हाम्रो नेपालको समाज यो विगत 30-40 वर्षको दौरानको जुन ट्रेन्डमा अघि बढिरहेको छ त्यस हिसाबले अत्यन्त अधोगतिमा गइरहेको लाग्छ मलाई। त्यसको पछाडि चाहिँ धेरैवटा कारणहरू छन्। देशको संस्कृति, समाजले अवलम्बन गरिआएको संस्कृति, धर्म, यी मुख्य आधारहरू हुन् समाजलाई कतिले ड्राइभ गर्छ भन्ने कुरा। त्यसमा पनि सबैभन्दा बढ्ता देशको राजनीतिले डेसिसिभ रोल लिन्छ, निर्णायक हुन्छ। देशको राजनीति कसरी निर्णायक हुन्छ भन्दाखेरि चाहिँ उसले मुलुकलाई कसरी ड्राइभ गर्ने भन्ने कुराहरूको सारा चिन्तन मनन, नीति निर्माणदेखि निर्णय लिने सारा कुराहरू गर्ने राजनीतिले हो। राजनीति यस्तो भइदियो यो देशको कि राजनीतिले नै सबै क्षेत्र चाहिँ तहस नहस बनाएर लगेको छ, लगेर गएको छ। झन् 2046 साल पश्चात म पञ्चायती व्यवस्थाको समर्थन गरेको जस्तो होला, तर त्यहाँदेखि पछाडिको मा चाहिँ समाजलाई विकृतिमय बनाउने हिसाबमा नेपालको राजनीतिले अत्यन्त ठुलो अग्रगामी भूमिका निर्वाह गर्यो भन्ने मेरो निष्कर्ष छ।
ठिक छ। जस्तो 40 वर्षको, पछिल्लो 40 वर्षको समय नेपालको परिवर्तनमा एकदम बाधक अथवा चाहिँ तपाईँको त्यति सकारात्मक बिन्दुहरू देखिन्नन् भनेर तपाईँले उल्लेख गर्दाखेरि जस्तो कस्ता चिजहरूमा चाहिँ, के कुराहरूमा चाहिँ नकारात्मक प्रभाव परेछ, राजनीतिक परिवर्तनले के कुरामा चाहिँ प्रहार गरेछ खास?
सबैभन्दा ठुलो कुरो त मुलुकको लागि चाहिँ एउटा अनुशासनको कुरो हो। अनुशासन भनेका कुराहरू चाहिँ तपाईँ दुईटा खेमाको पोलिटिक्स, स्पेसली 46 साल पछाडि तपाईँ हेरेर जानुभयो भनेदेखि एउटा मल्टिपार्टी पोलिटिक्समा एउटा चाहिँ काङ्ग्रेस राजनीति छ, एउटा कम्युनिस्ट राजनीति छ। यो दुईटा राजनीति भनेको कुरा दुइटै डिसिप्लिनमा बस्ने सिद्धान्तका पार्टीहरू हुन्। लोकतन्त्र भनेको आफैमा अनुशासित दल हो। लोकतन्त्र बिना अनुशासनको हिसाबमा लोकतन्त्र कल्पना हुँदैन। त्यसपछि कम्युनिजम भनेको त झन् डिक्टेटरसिप हो, उसमा त वान म्यान हो, एकजना मानिसको चाहिँ डिक्टेटरसिपलाई अबे गर्नुपर्छ कम्युनिजममा। यो दुईटा धारमा गर्ने राजनीतिको हिसाबमा हेर्नुहोस् त, कङ्ग्रेसभित्र हेर्न थाल्नुभयो तपाईँ भने आन्तरिक उनी पाउनुहुन्न, लोकतन्त्र नै देख्नुहुन्न। कम्युनिजम हेर्नु भने त कम्युनिजम यो देशमा छैन, कम्युनिजम पनि छैन, ऊ पनि छैन। खालि जे जस्तो कुरामा पर्सनल ह्युमका आधारमा, है पर्सनल ह्युमका आधारमा सबै कुराहरूको डिसिसन भइरहेछ, जसले राष्ट्र ड्राइभ गरिरहेछ। राष्ट्रलाई ड्राइभ गर्ने भन्ने कुराहरूको भिजन चाहिन्छ। त्यो भिजन चाहिँ भएन पोलिटिक्ससँग भनेदेखि सबै क्षेत्र बिग्रिन्छ।
ठिक छ, म तपाईँले भनेको विषयसँग पुनः आउँछु। जस्तो अनुशासन, देशलाई अनुशासित ढङ्गले ड्राइभ गर्न सकिएन भनेर तपाईँले भन्दा हामी सङ्घीय गणतान्त्रिक राज्य अवलम्बन गरेका छौँ। यो जुन शासन व्यवस्था भनेको त संसारकै वैज्ञानिक र प्रगतिशील हो। यस्तो व्यवस्था र यस्तो प्रणाली अँगाल्दा पनि हामी अनुशासित बन्न चाहिँ किन सकेनौँ त? त्यसो भए
तपाईँको प्रश्नसँग मेरो अलिकति थोरै विमति छ। विमति किन छ भनेदेखि शासन व्यवस्था आफैमा होइन, पटक्कै होइन।
साधन हो, आफैमा साध्य होइन।
त्यसो भए हुनाले चाहिँ तपाईँलाई चाहिँ गणतन्त्रकै कुराहरू, गणतन्त्रले अत्यन्त राम्रो प्रगति गरेको मुलुकहरू थुप्रै छन्, थुप्रै छन्। गणतन्त्र राजतन्त्रले बहुत प्रगति गरेको मुलुक पनि त छन् नि हामीसँग। तपाईँ चाहिँ हाम्रो देशमा फेडरलिजमको कुराहरू होला, हेर्नुहोस् युकेमा त फेडरलिजम छैन।
छैन।
फेडरल कन्ट्रीहरूले दिएको चाहिँ अधिकारहरूभन्दा बढ्ता बढी स्वतन्त्रता संयुक्त अधिराज्यमा चाहिँ त्यहाँका जनताले इन्जोय गरिराखेका छन्। यतिसम्म कि तिमीहरू चाहिँ उसँग छुटिन्छ भने पनि छुट्टियो। आत्मनिर्णयको अधिकार, एब्सोल्युटिजममा त्यो पनि निरपेक्ष आत्मनिर्णयको अधिकारसम्म पनि त्यो कन्ट्रीले दिएको छ। तर त्यहाँ गणतन्त्र छैन, त्यहाँ राजतन्त्र छ।
यसरी बुझ्नुहोस् है, राजतन्त्र छ। त्यति मात्र होइन, कमनवेल्थ समूहमा बस्ने चाहिँ थुप्रै मुलुकहरू छन् जो स्वतन्त्र छन्, अत्यन्त राम्रो प्रगति गरेका छन्। त्यसलाई कसरी लिनुहुन्छ? यसको अर्थ मैले गणतन्त्र बेठिक भन्न खोजेको होइन। गणतन्त्र बहुत राम्रो प्रगति गरेको पनि छ, जुनसुकै तन्त्र र जुनसुकै व्यवस्था भए हुन्छ। तर व्यवस्था विश्वले अङ्गीकार गरेको कुराहरू के हो राजनीतिक कुराहरूमा भनेदेखि लोकतन्त्र चाहिँ हुनैपर्छ। बिना लोकतन्त्र कुनै पनि देशको प्रगति हुन सक्दैन। त्यो चाहिँ नम्बर वान हो। नम्बर वान, त्यो लोकतन्त्र फेडरल स्ट्रक्चरमा हुन्छ कि, त्यो एकात्मक शासनमा हुन्छ कि, त्यो राजतन्त्रमा हुन्छ कि, त्यो गणतन्त्रमा हुन्छ कि, सबैमा हुन्छ।
त्यो राज्य व्यवस्था कस्तो बनाउने भन्ने कुरा त्यहाँनिरको जुन सामरिक महत्त्वले डिटरमाइन गर्ने कुरा हो।
हो हो, यसको चाहिँ के हुनुपर्छ भनेदेखि चाहिँ दुईवटा कुराले डेसिसिभ रोल लिन्छ यस्ता विषयहरूमा, चाहे गणतन्त्र होस् चाहे राजतन्त्र होस्। जुनसुकै हुँदाखेरि पनि एउटा सिस्टमले काम गर्नुपर्छ, पद्धति चाहिँ हुनैपर्छ। पोलिटिकल सिस्टममा, गभर्मेन्ट सिस्टममा कसरी लाने गभर्नान्स भन्ने कुराको एउटा सिस्टमको हिसाबले चाहिँ रन गर्न सक्नुपर्छ, नम्बर वान। नम्बर टू, भिजन हुनुपर्छ। यो दुइटै कुराको अभाव चाहिँ हामी कहाँ छ।
ठिक छ,
त्यसले गर्दाखेरि चाहिँ समाज अस्तव्यस्त भयो, बहुत अस्तव्यस्त भयो। तपाईँले कल्चरका कुरा र संस्कृतिका कुराहरू मैले तपाईँलाई थोरै भने अघि, त्यो हिसाबले कुराकानी गर्दाखेरि तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले यो ह्युमन राइट्सको एक्टिभिस्टको हिसाबले म आफूलाई चाहिँ मानवाधिकारवादीको हिसाबमा पनि बहुत हिसाबले उभ्याउन चाहन्छु। त्यो हिसाबले मैले कसैलाई मार्नुहुन्छ भन्न खोजेको होइन, तर हाउसमा कस्तो कन्ट्रास्ट सिचुएसन देखिएको छ हाम्रो पार्लियामेन्टमा। त्यो कन्ट्रास्ट सिचुएसन भनेको चरी र घैँटीकोलाई चाहिँ काउन्टरमा प्रहरीले मारेको दाबी गर्दै दुईटालाई सिद्ध्यायो नि प्रहरीले।
हाम्रो सदनमा त्यो बहसको विषय बन्छ।
त्यो बहसको विषय पनि बडो रमाइलो भयो। रमाइलो कसरी भयो भनेदेखि चाहिँ चरी मर्दाखेरि चाहिँ एउटा पोलिटिकल पार्टीले चाहिँ रोइलो गर्यो, अनिखेरि चाहिँ फेरि घैँटी मऱ्यो, अर्को पोलिटिकल पार्टीले रोइलो गर्यो। त्यसपछि त्यही बखतमा एउटा चेली चाहिँ कुनै यही देशको एकजना चेली बलात्कृत भएको थियो, त्यसले चाहिँ प्रवेश पनि पाएन संसदमा। उनले संसदले चाहिँ हेर्नुपर्ने र सांसदहरूले सोध्नुपर्ने विषय कुन चाहिँ थियो, कुन चाहिँ महत्त्वपूर्ण थियो, अनि समाजको चाहिँ समाज विकृति भयो भनेर हामीले चाहिँ कुरा गरेर हुन्छ? हाम्रा प्रतिनिधि त्यस्ता छन्, हाम्रो पोलिटिकल सिस्टम यस्तो छ, कुन विषयमा महत्त्व दिने भन्ने कुरा हाम्रो प्रतिनिधिहरूलाई थाहा छैन।
हामी संसदीय जुन व्यवस्था अवलम्बन गरेको त्यति लामो समय त भएको छैन, तर पनि जुन संसदीय अभ्यास अवलम्बन गरिसके पछाडि त्यसबाट हासिल गर्नुपर्ने उपलब्धिहरू हामी चाहिँ त्यति परिणाममुखी बनाउन सकिरहेका छैनौँ। खासमा चाहिँ जुन यो सदन भनेको जो व्यक्तिहरू यो सदन र संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भन्ने व्यक्तिहरूले अहिले त्यसको गरिमालाई उच्च बनाइराख्नु भएको छ, बनाउनुपर्छ, जोगाउनुपर्छ भनेर लागिरहनु भएको छ। विशेष गरी विकासका, जनताका भन्दा पनि यस्ता विषयवस्तुहरूमा बढी प्राथमिकता चाहिँ किन दिइन्छ त त्यसो भए त्यहाँ?
यसको पछाडिको मुख्य कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको कुरो नि कस्तो भइदियो भनेदेखि चाहिँ पञ्चायती कालमा भ्रष्टाचार हुन्थ्यो, हामीले हेऱ्यौँ। पञ्चायती कालमा नि हामी शासक भएर बस्यौँ। पञ्चायती कालमा भ्रष्टाचार हुँदाखेरि चाहिँ दरबारका वरिपरिका चाहिँ थोरै मानिसले चाहिँ भ्रष्टाचार गर्थे त्यो टाइममा पनि। त्यस कारण थुप्रा थुप्रा स्क्यान्डलहरू चाहिँ आएको छ भ्रष्टाचारका इतिहास तपाईँ हामीले हेर्न थाल्यौँ भने। तर जब यो देशमा बहुदलीय शासन प्रणालीलाई हामीले अवलम्बन गऱ्यौँ, पार्लियामेन्ट्री सिस्टममा गयौँ हामी, त्यो गइसकेपछि त के भयो त भन्दाखेरि सबै स्वतन्त्र भए, जसले जे गरे पनि हुने, किनभनेदेखि कसैलाई पनि कन्ट्रोल गर्ने कुनै निकाय नै भएन।
हामी अधिकारका कुरा गऱ्यौँ तर पारदर्शी बन्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ भन्ने कुरा भुल्यौँ।
हो, त्यस कारण चाहिँ हेर्नुहोस्, यदि हामी डेमोक्रेसीको कुराहरू गर्छौँ, लोकतन्त्रका कुरा गर्छौँ र पार्लियामेन्ट्री कुरा गर्छौँ भने सबैभन्दा सर्वोपरि कुराहरू भनेको कानुनको शासन हो। कानुनको शासनमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र तपाईँ मेरो चाहिँ एउटा चाहिँ गिटी कुटेर बस्ने चाहिँ नेपाली नागरिकहरूको समान अधिकार उसले पाउँछ, समान हिसाबले समान क्राइममा समान पनिसमेन्ट हुनुपर्छ। त्यो नै हामीसँग छैन। त्यो हामीसँग नहुने बित्तिकै अब यस्तो सिस्टम अवलम्बन गरेको देशमा अब हामी कसरी चाहिँ अब यो देशको प्रगति र चाहिँ अग्रगमनका कुराहरू सोध्न सक्छौँ? I wonder.
होइन, अब समानताका कुरा गर्ने हो भने त नेपालको संविधानले मौलिक हक अन्तर्गत शिक्षा, स्वास्थ्य, रोजगारीलाई सुनिश्चित गरेका छ। तर प्रधानमन्त्री आफ्नो स्वास्थ्य उपचार गर्न एक महिनामा दुई पटक विदेश जानुहुन्छ अथवा हप्तै पछि उहाँ जानुहुन्छ, स्वास्थ्य उपचार गरेर फर्किनुहुन्छ। तर यो देशका 3 करोड जनताको अवस्था त्यस्तो छ त? यही देशको सिटामोल पनि खान नपाएर मृत्युवरण गर्नुपर्ने परिस्थिति छ।
ठिक भन्नुभयो सीतामल।
भनिसके पछाडि समानता, कानुनी राज्य हामी संविधानमा लेख्यौँ तर पालना गर्न चाहिँ किन सकेनौँ त? अथवा नसके पनि, आजको दिनमा नसकिए पनि भोलिको दिनमा पनि त्यसलाई पुरा गर्ने गतितर्फ हामी अग्रसर किन छैनौँ?
देशका नेतृत्व तहमा बस्ने भेरी फ्यु मानिसहरू जसले देशको चाहिँ काँचुली फेर्नुपर्छ, देशको भविष्यको बारेमा चिन्तन गर्नुपर्छ, त्यो पक्षको देशभित्र पाएको सुविधाहरूको बारेमा उसलाई विश्वासै छैन। त्यो विश्वस्त बनाउने काम कसको?
त्यही समूहको हो नि। त्यो समूह उपचार गर्नु पऱ्यो बाहिर जान्छ, के आफ्ना सन्तान पढाउनु पऱ्यो भने बाहिर लान्छ, जनताको सन्तान लगेर चाहिँ बन्दुक भिराएर चाहिँ वारमा चाहिँ समाहित गराउँछ। यस्तो किसिमको चाहिँ क्राइसिस आयो कि विश्वासकै सङ्कट भइसक्यो यो देशमा। त्यसकारण चाहिँ तपाईँ हामी जस्ता मानिसले यस्तो राजनीतिलाई कसरी विश्वास गर्न सक्छौँ? विश्वास गर्न एउटा पक्ष त्यो। अरूले करप्सनको कुराहरूमा गरेँ, तपाईँले नेपालको संविधानको कुराहरू गर्नुभयो, नेपालको संविधानमा कतिपय राम्रा पक्षहरू पनि छन्, बहुत राम्रा पक्षहरू पनि देखेको छु मैले अहिलेको वर्तमान संविधानमा। त्यो भनिरहँदाखेरि पनि अहिलेको संविधानले तपाईँहरू हेर्नुहोस् त, 47 सालको संविधानभन्दा रिग्रेसिभ छ करप्सन कन्ट्रोलको नाउँमा। करप्सन कन्ट्रोल त्यति मात्र होइन, सरकारले यतिखेर हालसम्मको अवस्था के थियो भनेदेखि चाहिँ हालसम्मको अवस्थामा चाहिँ क्याबिनेटले गरेको नीतिगत निर्णय मात्रै उसले अख्तियारले हेर्न पाउँदैन, अरू किसिमको चाहिँ करप्सन भयो भने अख्तियारले चाहिँ अनुसन्धान गर्न पाउँछ भनेर भएको कानुनी प्रावधानमा त्यसलाई करेक्सन गरेर चाहिँ अहिले कस्तो प्रस्ताव ल्याएको छ तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यो प्रस्तावले के भन्छ भन्दाखेरि चाहिँ नेपाल सरकारले निर्णय लिइसकेपछि जस्तो सुकै निर्णय पनि अख्तियारले सोध्न पाइँदैन, प्रश्न गर्न पाइँदैन। What is that? त्यसले त मन्त्रीलाई त कानुनभन्दा माथि राख्यो, संविधानभन्दा माथि राख्यो। जब एउटा मन्त्रीलाई कानुन मान्नु पर्दैन भनिसकेपछि यो देशमा लोकतन्त्र कहाँनिर रह्यो? यो समाजको सुधार कसरी हुन्छ?
जबकि लोकतन्त्रको सुन्दर पक्ष भनेको त जुन नेतृत्वदायी भूमिकामा बसेको व्यक्ति जनताप्रति जवाफदेही हुनुपर्छ, तर यहाँ त ती दुईटा वर्गहरूबीच कानुनी दृष्टि नै फरक हुने भयो, कानुनको आँखा नै फरक हुने सम्भावना देखियो।
भएकै छ। यथार्थमा व्यवहारमा त्यही भइराखेको छ र कानुनको व्यवहारमा मात्रै होइन, लिगल प्रोभिजनै त्यही छ, कानुनी संरचना नै त्यस्तै किसिमको गरेको छ, कानुनी व्यवस्था नै त्यस्तै किसिमको छ।
नीतिगत रूपमा नै हामी करप्टेड पोलिसीलाई चाहिँ तपाईँको बढावा दिइरहेका छौँ भनेर तपाईँले भन्नुभयो। जुन ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सूचीमा पनि हामी विश्वका 180वटा राष्ट्रमा मध्ये 112औँ स्थानमा पर्छौँ। यो समाजको चरित्र, राजनीतिक परिस्थिति, समाजको मनोविज्ञान र तपाईँले नीतिगत भ्रष्टाचारको कुरा गर्नुभयो, यो सिचुएसनहरू सबैलाई केलाउँदाखेरि करप्सन रोकिहाल्ने सम्भावना तपाईँ देख्नुहुन्न?
मलाई लाग्छ यो अहिलेको ट्रेन्ड जुन छ, यो ट्रेन्डमा करेक्सन गर्नको लागि यसमा दुई तिनवटा कुराहरू चाहिन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो राजनीतिक प्रतिबद्धता चाहिन्छ। राजनीतिक प्रतिबद्धता कसैको पनि छैन, कुनै पनि अलिक बिग पार्टिजहरू
राजनैतिक प्रतिबद्धताकै कुरा गर्ने हो भने त प्रधानमन्त्रीले म पनि खान्न र अरूलाई पनि खान दिन्न भनेर भन्नुहुन्छ नि, फेरि प्रतिबद्धता भने त त्यही होइन र?
त्यो हो, उहाँले त्यो गरेको भएदेखि सबैभन्दा पहिला देशको प्रधानमन्त्रीलाई करप्सनको चार्जमा ट्रायल गर्न पाउनुपर्छ कमिसनले भनेर चाहिँ ऐन ल्याइदिनु पर्थ्यो सम्माननीय प्रधानमन्त्रीले। त्यो ऐन उहाँले ल्याइदिएको भए हामी सबै उहाँका फ्यान हुन्थ्यौँ, हो डन एक्सलेन्ट भनेर चाहिँ हामी चाहिँ चाहे उहाँको पार्टीको चाहिँ समर्थक हुन् नहुन् त व्यक्ति केपी सम्माननीय केपी ओलीजीको हामी सबै समर्थक हुन्थ्यौँ, कसैको पनि बोल्ने ठाउँ हुँदैन थियो। उहाँ जिरो टलरेन्सको कुरा गर्नुहुन्छ, जिरो टलरेन्सको कुराहरू गरेर जाँदाखेरि ऐन यस्तो लिएर जानुहुन्छ। अब तपाईँ एउटा लेखेर राख्नुहोस्, यो देशमा प्रतिपक्ष नै छैन, अब प्रतिपक्षले त्यो ऐनको समर्थन गर्छ, त्यो ऐनलाई पास हुनको लागि चाहिँ त्यति ठुलो ह्यु एन्ड क्राई गर्दैन संसदमा।
किनकि यस्ता विषयहरूमा भनेको मिलिजुली खाउँ भन्ने रणनीतिमा।
भएकै त्यही हो। किनभनेदेखि पालो पालो तपाईँ हेर्नुहोस् त, 46 सालदेखि आजको दिनसम्म आएर हेर्दाखेरि चाहिँ 5-7 जनाले मात्रै यो देशको चाहिँ राजनीति ड्राइभ गरिरहेको छ नि। त्यो ड्राइभ गरेको मानिसहरू यिनीहरू कोही पनि चोखा छैन, कोही पनि चोखा हेर्न जहाँ चाहिँ अहिलेसम्म भएका प्रधानमन्त्री मैले पाएको 3टा प्रधानमन्त्री चोखा हुन्। 3टा प्रधानमन्त्री चोखा तपाईँ चाहनुहुन्छ भने म नाउँै बताइदिन्छु। 46 साल तपाईँ चाहिँ एउटा किसुनजी हो, कृष्णप्रसाद भट्टराई।
बताइदिनुहोस् न को रहेछन्? कृष्णप्रसाद भट्टराई जो नेपाली कङ्ग्रेसको व्यक्ति हुनुहुन्थ्यो।
कृष्णप्रसाद भट्टराई उहाँले आफै घुस खानु भएन, त्यो कुरा थाहा पाउन सकिएन। अर्को भनेको सुशील कोइराला हो, उनले आफैले घुस खानु भएन। अर्को भनेको मनमोहन अधिकारी हो। यी 3जना प्रधानमन्त्रीले घुस खानु भएन, तर उहाँले आफ्नो वरिपरि कन्ट्रोल त उहाँले पनि गर्न सक्नु भएन। तैपनि हामी सम्मान, हामी त्यति
तर ती बाहेकका अरू प्रधानमन्त्रीहरू जुन जीवित पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू, त्यसो भए उहाँहरू प्रत्यक्ष रूपमा आफू नै भ्रष्टाचारमा संलग्न हुनुहुन्छ।
जनताले त विश्वास गर्दैन, उहाँहरूले त सिस्टम दिनु पऱ्यो नि। उहाँले म स्वच्छ छु भनेर पार लाग्दैन। मैले उहाँहरू 3जना देशको प्रधानमन्त्रीलाई पनि भनिसकेँ, जसलाई स्वच्छको हिसाबले उहाँहरूले आफैले इन्टिग्रिटी मेन्टेन गर्नुभयो, उहाँहरू चाहिँ बदमासी गर्नु भएन, आर्थिक लेनदेनमा चाहिँ इन्भल्भ हुनु भएन भनेर भनिरहँदाखेरि पनि म के भन्दैछु भनेदेखि चाहिँ उहाँहरूले पनि नियन्त्रण गर्न सक्नु भएन, आफ्नो वरिपरिलाई नियन्त्रण गर्न सक्नु भएन।
त्यसो भए केही महिना अगाडि सार्वजनिक भएको जुन भ्रष्टाचार आयोगका आयुक्तको जुन भिडियो सार्वजनिक भएको थियो, त्यसलाई नै प्रधानमन्त्रीले केही समय प्रोटेक्ट गरेर राखेको, उहाँसँग केही महिना अगाडि नै त्यो भिडियो प्राप्त भइसकेको थियो भन्ने सूचनाहरू सामाजिक सञ्जालमा केही प्राप्त भए, यो त्यसैको तथ्य र त्यसैको तथ्याङ्कमा टेकेको कुरा हो यो।
अख्तियारको चाहिँ कस्तो छ भने अख्तियारकोलाई जति अधिकार दिएको छ, तपाईँ लोटामा गएर चाहिँ एक गाग्रो पानी त ल्याउनै सक्नुहुन्न। त्यसकारण चाहिँ यहाँको बिग फिस, बिग फिस भन्ने किसिमको चाहिँ मिडियाबाट नै आउँछ।
सबैतिर बिग फिसको कुराहरू, ठुलो माछा समाउनु पऱ्यो भन्ने कुराहरू, ठुलो माछा त नसमाउनु भनेको त यो देशको उसले भनेको चाहिँ कानुनले भनेको छ नसमाए भनेर। जब त्यो भनिसकेपछि तपाईँ स्रोत, भ्रष्टाचारको स्रोत चाहिँ माथि छ, तपाईँ तलतिर लगेर कर्मचारीहरूलाई चाहिँ कारवाही गरेर कहाँबाट भ्रष्टाचारको निर्मूलन हुन्छ? तपाईँहरू चाहिँ उसलाई रत्न पार्कलाई चाहिँ जेल बनाउनुहोस्, त्यहाँ लगेर सारा चाहिँ करप्ट कर्मचारीहरूलाई लगेर थुन्नुहोस्, भ्रष्टाचारमा के पनि कमी आउनेवाला छैन, कमी आउने छैन। किनभने यो भनेको त संस्कार हो, यो भनेको त सारा आफूलाई चाहिँ उदाहरणीय रूपमा चाहिँ रोल मोडलको रूपमा प्रस्तुत गर्नु पर्ने देशका सचिवहरू, देशका मन्त्रीहरू, देशका प्रधानमन्त्रीहरू जो जो पोलिसी लेभल र डिसिजन लेभलमा बस्छन् उहाँहरूले आफूलाई इन्टिग्रिटी, हाई इन्टिग्रिटीको मान्छे भनेर देखाउन सक्नु पर्यो। त्यो हो कुरो, त्यो नै छैन।
होइन, यो भ्रष्टाचार त आफैमा समस्या हो। यसले चाहिँ केही अमुक व्यक्तिहरूको स्वार्थ पुरा गरे पनि समग्र देश र जनताको पक्षमा यो हुँदैन। र विश्वका इतिहासहरू हेर्ने हो भने पनि धेरै भ्रष्टाचारको चङ्गुलभित्र फँसेका देशहरू त्योभन्दा बाहिर निस्केर सुशासन कायम गरेर विकासको गतिमा अगाडि बढेका छन्। तपाईँको पनि केही दिन अगाडिको मैले लेख भेटेको थिएँ, त्यसमा चाहिँ चिनको भूभाग हङकङको विषयमा तपाईँले चर्चा गर्नुभएको थियो। त्यो देश भ्रष्टाचारबाट बाहिर निस्केर कसरी सुशासन कायम गर्न सक्यो त्यो विषयमा चाहिँ हाम्रा दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न।
हङकङ 60 र 70 60सम्मको दशकमा आइपुग्दासम्म प्राय प्राय अहिलेको सोमालिया जस्तो थियो। सोमालिया भनेपछि तपाईँ बुझ्नुहुन्छ सबैभन्दा यो विश्वमा सबभन्दा करप्ट मुलुक हो सोमालिया। त्यसको अवस्थामा पुगेको हो हङकङ। तर त्यो हङकङमा चाहिँ कस्तो भएको थियो भनेदेखि चाहिँ तपाईँले हङकङको कुरा प्रसङ्ग ल्याइहालिदिनु भयो। त्यहाँको जनताहरू चाहिँ अभ्यस्त थिए भ्रष्टाचार गर्नुपर्छ भनेर। उदाहरणको लागि चाहिँ 500 रुपियाँ राजस्व बुझाउनुपर्छ भने अर्को 500 चाहिँ हङकङ डलर चाहिँ अब खुवाउनुपर्छ, घुस खुवाउनुपर्छ भन्ने कुरामा पहिले $1000 छुट्याएर हुन्थ्यो $500 तिर्नको लागि, त्यसमा कुनै विरोधै थिएन। तर यस्तो किसिमको चाहिँ सीमा नाग्यो, त्यहाँ सीमा नाग्यो। एउटा चाहिँ पुलिस चिफलाई चाहिँ कोर्टले पनि उसलाई गिल्टी प्रमाणित गरिदियो र चाहिँ कारवाहीको ऊ भयो, ऊ भएभरको पैसा करप्सन गरेको पैसा चाहिँ लिएर गएर युकेमा गएर चाहिँ बस्दियो। युकेमा गएर बसिसकेपछि हो त्यो आउने बित्तिकै हङकङमा हेर्नुहोस् करप्सन कन्ट्रोलको कुरो कसरी हुन्छ, टु मच भएपछि टलरेट गर्दैन। अहिले पिपुल लेभलमा सारा गइरहेको छ नि, सारा गएर सारा असन्तुष्टि छ। हेर्नुहोस् तपाईँ बिहानदेखि चाहिँ उठेदेखि बेलुका सुत्ने बेलासम्म तपाईँहरूको मिडियाको हेरेर गयो भनेदेखि नेगेटिभिटी मात्रै हुन्छ दिमागमा, हगि फलानु यस्तो हो, फलानुले बलात्कार गर्यो, फलानुले हत्या गर्यो, आ गर्यो, वा गर्यो, त्यो मात्रै हुन्छ नि त्यसमा।
त्यति मात्र होइन, आफ्नो घर छोडेर बाहिर निस्किसके पछाडि भौतिक संरचना, समाजको बनावट, त्यो सबै हेर्दाखेरि व्यक्तिमा फ्रस्ट्रेसन र डिप्रेसन बाहेक अरू केही पनि कुरा भेटिँदैन।
हो राइट, के पनि छैन। हो त्यो भइसकेपछि हङकङका जनताहरू चाहिँ बडो आक्रोशित भए। आक्रोशित भएपछि स्वतः स्फूर्त चाहिँ जुलुस आयो स्ट्रिटमा, ठेक्नै सकेन सरकारले। अब त्यो लेभलको जुलुस आइसकेपछि अनिखेरि त्यो बेलासम्म भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कन्सेप्टसम्म पनि थिएन। अनि उसले तिनवटा कुराहरू गर्यो। सबैभन्दा राम्रो पोलिटिकल कमिटमेन्ट, हेर्नुहोस् राजनीतिक प्रतिबद्धता यो लेभलमा आयो कि ठुलो आजादी दियो, जो कोहीलाई जुनसुकै केसमा पक्रेर कारवाही गर, भेरी गुड, त्यस्तो किसिमको चाहिँ आजादी दिदियो संस्थालाई कारवाही गर्नलाई एउटा त्यो गरिदियो। अर्को अनुसन्धान गर्ने फ्री गरिदियो, जो कोहीको बारेमा अनुसन्धान गर तर ट्रान्सप्यारेन्ट गर, फलानु व्यक्तिलाई यो कारणले मैले ल्याएको छु, ट्रान्सप्यारेन्ट चाहिँ गर है पब्लिकलाई। दोस्रो गरिदियो। त्यसको चाहिँ एजुकेसन कार्यक्रम, सचेतना कार्यक्रम चाहिँ हङकङभर ब्रोडली राखिदियो। ब्रोडली राखिदिइसकेपछि अनिखेरि जनताको विरोधको ज्यादा चर्किसकेपछि गभर्मेन्ट बाध्य भएर के गरिदियो भनेदेखि त्यो जुन पुलिस अफिसर चाहिँ युकेमा गएर बसेको थियो नि त्यसलाई ल्याएर चाहिँ जेल हाल्यो, सुपुर्दै गराएर जेल हाल्यो। जेल हालेर चाहिँ कारवाही गर्न थालिसकेपछि पुलिस सबभन्दा करप्ट थियो, पुलिसका धेरै अफिसरहरू कारवाहीमा पर्न थाले। अनि त्यहाँ कारवाही गर्न गइसकेपछि अनि पुलिसको के भइदियो त भन्दाखेरि चाहिँ पुलिसको ठुला ठुला मान्छेहरू जब कारवाही गर्न थाले पुलिस हतियारसहित आएर चाहिँ नियन्त्रण निकाय घेरिदियो। नियन्त्रण निकाय चाहिँ नियन्त्रण निकायले टेरेन, तर गभर्नरले कम्प्रोमाइज गरेर सबैलाई चाहिँ एमनेस्टी दिदियो। त्यसो भए चाहिँ फेरि सेटब्याक भयो, हङकङको चाहिँ करप्सन फेरि सेटब्याक भयो। अनि पछि उसले फेरि यसलाई बिस्तारा पोलिटिकल कमिटमेन्ट त थियो, पुलिसलाई अलिक कम कारवाही गर्न थाल्यो। हुँदा हुँदा अब त कस्तो भयो भनेदेखि त्यहाँको दुई तिनवटा कारण हो हेर्नुहोस्, एउटा पोलिटिकल कमिटमेन्ट, अर्को निजी क्षेत्रलाई चाहिँ कारवाहीमा राख्ने। भ्रष्टाचारको हिसाबमा तपाईँ चाहिँ सोध्नु भएको छ, यो कर्मचारीहरू मात्रै भ्रष्ट, मन्त्री मात्रै भ्रष्ट, यहाँको पोलिटिकल बाहिरको चाहिँ निजी क्षेत्रको चाहिँ भ्रष्टहरूको बारेमा कसले सोध्छ? तपाईँको चाहिँ
त्यो विषय त हाम्रो कल्पना नियम कानुनले पनि छुने कुरा छैन। त्यो
अन्ततिर छोएको छ, हामी कहाँ छैन। अन्ततिर म तपाईँलाई धेरैवटा इक्जाम्पल दिन्छु निजी क्षेत्रलाई कारवाही गर्ने। तपाईँ डेनमार्क भन्नुहोस्, डेनमार्कमा प्रोग्रेसिभ कारवाही हुन्छ, निजी क्षेत्रलाई पनि कारवाही गर्छ, बराबर कारवाही गर्छ, घुस दिने र घुस लिने दुवैलाई बराबर कारवाही गर्छ। हामी कहाँ त्यो छैन। एउटा चाहिँ व्यापारीले 10 करोड चाहिँ राजस्व ठग्छ, 50 लाख पैसा लगेर चाहिँ अर्थका कर्मचारीलाई घुस खुवाइदिएर चाहिँ कारवाही गर्यो भनेदेखि चाहिँ को चाहिँ क्रिमिनल हो, बढ्ता क्रिमिनल को हो? त्यसमा हाम्रो कहिले दृष्टि पुग्न सकेको छ? कहिले हामी त्यो दृष्टि नै पुर्याउँदैनौँ।
होइन
यस्ता यी कुराहरूमा हङकङले जब हिट गर्न थाल्यो, हङकङमा अहिले हङकङ हेर्नुहोस् त, हङकङको सबैभन्दा राम्रो र सबैभन्दा सम्मानित पुलिस फोर्स हो। पुलिस फोर्स भनेको स्वच्छ, जनताको अच्छा सेवक, त्यस्तो किसिमको चाहिँ इम्प्रेसन दिन्छ।
होइन, घुस लिने र दिने दुवै अपराधी हुन्, घुस खानु भनेको महापाप हो भन्ने संस्कार र संस्कृतिबाट तपाईँको एउटा गाइडेड भएर अगाडि बढेको सोसाइटी अहिलेको यो परिस्थितिमा चाहिँ खास व्यक्ति नै लोभी पापी भएर यस्तो परिस्थिति सृजना भएको हो कि हाम्रो संरचना जुन राज्य सञ्चालन गर्ने संरचनामै त्रुटि छ? म छोटकरीमा जवाफ मागेँ।
मैले थोरै चाहिँ के भन्छु म भनेदेखि चाहिँ यी विषयहरूको बारेमा कुराकानी गर्दा चाहिँ क्लियर के हुन्छ भनेदेखि चाहिँ उसको कमिटमेन्ट, पोलिटिकल कमिटमेन्टका कुराहरू हुन्। पोलिटिकल कमिटमेन्टले चाहिँ आजादी गरायो, इलेक्सन महँगो भयो। नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने ज्यादै इलेक्सन महँगो भयो। एकजना सांसदले तपाईँले हाउसमा केही समय अगाडि बोलेको सुन्नुभयो होला, उहाँले के भन्नुभयो भनेदेखि त्यो सांसदहरूलाई चाहिँ सांसद विकास कोषको पैसा दिने विषयमा त्यसमा 4 करोडको प्रसङ्ग निक्लिरहेको थियो, 4 करोडले पुग्दैन, 5 करोड हामीले चाहिँ इलेक्सनमा खर्च गरेर चुनाव जितेर आएका छौँ। त्यो चाहिँ पार्लियामेन्टमा बोलिरहेको थियो। पार्लियामेन्ट 5 करोड हामीले चाहिँ इलेक्सनमा खर्च गरेर आएको हुनाले हामीलाई त 10 करोड चाहिन्छ। त्यो भनेको के? त्यो भनेको कुरा चाहिँ सांसद विकास कोषले त विकास त गर्ने होइन रहेछ, त्यसले त त्यो त करप्सनको चाहिँ भाँडो रहेछ, त्यो त करप्सनको चाहिँ जालो रहेछ, त्यो त त्यस्तो किसिमको चाहिँ कुराहरू जब आउँछ यो देशमा, तपाईँ कहाँको करप्सनको चाहिँ
होइन, हामी अहिलेको परिस्थितिमा देख्दाखेरि पनि हाम्रो सांसदले चाहिँ भोट माग्न आउँदा हामीलाई मिठो मिठो कुरा खुवाओस्, भोज भतेर लाओस्, हामीलाई भेट्दाखेरि चाहिँ मिठो खानेकुरा खुवाओस्, हाम्रा शाखा सन्तानलाई चाहिँ उसले राम्रो ठाउँमा जागिर लगाइदियोस् भन्ने खालको हामी मनोवृत्ति राख्ने र त्यस्ता कुरामा जालझेलमा पारेर उसलाई संसदको ढोकाभित्र छिराइसके पछाडि ऊ आफूमा पनि त समस्याबाट ग्रसित छ होला नि त सांसद,
अब त्यो कस्तो हो भनेदेखि चाहिँ फेरि पनि कुरा गर्दाखेरि चाहिँ माथिदेखि करेक्सन हुनुपर्छ। माथिको कुराहरूमा माथिल्लो तहको राजनीति जुन छ अरे हाम्रो नेतृत्व तहमा बसेको राजनीति, त्यसले आफ्ना कार्यकर्ता लेभललाई चाहिँ तिमीहरू चाहिँ करप्सनमा इन्भल्भ नहो भन्ने हैसियतै राखेन।
किनकि आफू नै त्यसमा मोक्ष।
समुचित छ, उनीहरूले बुझेका छन्, कार्यकर्ताहरू सबै लेभलमा यो कुरा थाहा छ, त्यसमा कन्ट्रोल गर्ने मेकानिजम भएन। यो सबभन्दा ठुलो प्रब्लम हो है, सबभन्दा ठुलो प्रब्लम हो। अर्को कुरो के हो त भन्दाखेरि चाहिँ राष्ट्र भनेको कुरा चाहिँ राष्ट्र हाँक्नेहरू सबैमा जो जिम्मेवार सार्वजनिक पदाधिकारीहरू छन्, त्यसमा म जस्तो सचिवहरू, म पनि हिजो सचिव भएर बसेँ, म जस्ता मान्छेहरू पनि हुन्, सबैको कुरोहरू के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला देश हो, देशपछि राष्ट्रियता हो, राष्ट्रियतापछि मात्रै लोकतन्त्र हो, त्यसपछि अनि पार्टी होला के के होला। अब यहाँ चाहिँ ठ्याक्क रिभर्स छ हाम्रो उसको सन्दर्भमा हेर्ने भने सबैभन्दा पहिला एकजना चाहिँ प्रधानमन्त्रीजीको तपाईँहरूको मिडियामा सुनेको नाउँै दिएर चाहिँ 10 जना उहाँको परिवारका मान्छेहरू चाहिँ सार्वजनिक पदमा रहेछन्, 10-10 जना दिएको छ, धेरै पटक दिएको छ।
पक्कै
अनि अरब अरब रुपियाँ चाहिँ भ्रष्टाचार गर्यो त्यही मानिसले भनेर चाहिँ उहाँकै पार्टीको मानिसले चाहिँ आक्षेप लगाइरहेको छ, उहाँकै सहकर्मीले आक्षेप लगाइरहेको छ, त्यसको क्लियरिफिकेसन जनतालाई दिनु पर्दैन, त्यो उहाँ मौन बस्नुहुन्छ।
उहाँ त्यो कुरामा मौन बस्नुहुन्छ र नेतृत्व तहमा बसेका व्यक्तिहरूको साँठगाँठ भनेको तपाईँको गलत छवि भएका व्यापारीहरूसँग उसको बसउठ हुन्छ।
अनि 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 जनतालाई चाहिँ राष्ट्रियताको चाहिँ नारा दिने ठुला नेताले नेपालको चाहिँ फरेन पोलिसी इन्डियालाई बुझाउनुपर्छ भनेर फर्मल प्रस्ताव चाहिँ क्याबिनेटमा लिएर आए भनेर भन्दाखेरि उनकै पार्टीको कम्युनिस्टले चाहिँ चार्ज गर्दाखेरि यसबारेमा उहाँहरू मौन हुनुहुन्छ, जनताले के बुझ्ने अब?
पक्कै समस्या छन्। म कार्यक्रमको अत्यन्त अन्त्यतिर छु, म तपाईँलाई छोटकरीमा जवाफ मागेँ। पछिल्लो समय हामी यो भ्रष्टाचारको कुरा गरिरहँदा केन्द्र सरकारले प्रदेश सरकारलाई र प्रदेश सरकारले केन्द्र सरकारलाई बढी भ्रष्ट छ, को बढी भ्रष्ट छ भन्ने विषयमा दोहोरी चलेको नै देखिन्छ। अब संसारका सबै मुलुकहरूलाई हेर्ने हो भने 28वटा देशमा हामीले अवलम्बन गरेको सङ्घीय ढाँचा अनुरूप राज्यहरू सञ्चालन भएका छन् र त्यसमा पनि टोटल पपुलेसनमा जाने हो भने 40%मा छन् र त्यसमा पनि सफल भनेको 20%मा छन्। कि हाम्रो जस्तो देशमा सङ्घीय ढाँचा जुन अवलम्बन गरेका छौँ त्यो साधन नै गलत भएको कारणले गर्दाखेरि अहिले केही समस्याहरू देखिएका हुन्। मैले छोटकरीमा जवाफ मागेँ, म अन्त्यमा छु।
संहिताको तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। पहिला संहिता चाहिँ नेपालका नागरिकहरूको चाहनाको विषय थियो कि थिएन त्यो प्रश्न चिन्ह छ। किनभने 63 सालको चाहिँ आन्दोलनले संहिताको माग गरेको थिएन, मधेस मुभमेन्टले फर्स्ट एमेन्डमेन्ट गराएर इन्टरमिडिएट कन्स्टिट्युसनमा फर्स्ट एमेन्डमेन्ट गराएर ल्याएर चाहिँ संहिता गरेको नम्बर 1। नम्बर 2 संहितामा के हुन्छ भनेदेखि चाहिँ संहितामा डेमोक्रेसी चाहिँ मस्ट हुन्छ है, डेमोक्रेसी मस्ट नै हुन्छ। एकात्मक शासनमा तानाशाह हुन्छ, सर्वसत्तावाद हुन्छ, कम्युनिजम हुन्छ, लोकतन्त्र हुन्छ, लोकतन्त्र।
त्यही हुन्छ भनेरै सङ्घीयता ल्याउने हो।
तर जब संहिता आयो, संहिता आएपछि त्यहाँ डेमोक्रेसी बाहेक अरू केही पनि हुँदैन।
तर अनडेमोक्रेटिक अभ्यासमा जब हामी अभ्यस्त हुन्छौँ संहितामा क्वेसन हुन्छ। एउटा पक्ष त्यो छ। अर्को पक्ष के छ भन्दाखेरि हाम्रो संहिता यति एक्सपेन्सिभ छ, यति बढी एक्सपेन्सिभ छ, त्यो एक्सपेन्सिभ संहिताबाट अब संहिता यो देशमा थेग्नको लागि त्यो अन्धाधुन्द ट्याक्स, अब त हुँदा हुँदा अर्थमन्त्रीज्यूले बोलिदिनु भयो, मेरो चाहिँ पनि हो, छिमेकी पनि हो उहाँ, आश्चर्य लाग्यो उहाँले त के भनिदिनु भयो भनेदेखि चाहिँ त्यो अवस्था आइसकेको छ कि छैन? युरोप अमेरिकामा पनि त्यो लेभलमा छैन। मेरो प्रपर्टी अथवा पैतृक प्रपर्टी चाहिँ छोरामा ट्रान्सफर गर्दाखेरि चाहिँ 60% चाहिँ गभर्मेन्टलाई चाहिँ टोटल प्रपर्टीको 60% चाहिँ गभर्मेन्टलाई बुझाउनुपर्छ भन्ने कुरासम्म पनि बोलिसक्नुभयो। यो सबै किन भइराखेको छ भने संहिता, मेरो आफ्नो कन्क्लुजन चाहिँ संहिता टिकाउने नहुँ भइरहेको छ। किनभने थुप्रा मान्छेहरू यहाँ टोटल सबै पार्टीका गरेर 30 लाख जति चाहिँ कार्यकर्ता छन्। त्यो 30 लाख कार्यकर्तालाई चाहिँ कहाँबाट कसरी चाहिँ सबै कुराहरू चाहिँ सुविधाहरू सम्पन्न गराउने त्यो मात्रै एकल सोच राजनीति गर्ने नेतृत्वका अब राष्ट्रिय पार्टीहरू यो देशका सबैमा रह्यो। त्यो अर्थले गर्दाखेरि चाहिँ भोलिका दिनहरूमा संहितालाई पनि क्वेसन छ, संहिताको भविष्यमा पनि क्वेसन हुन देख्छु म त्यस्तो।
ठिक छ,
अनि यो समाज पनि झन् झन् विकृतिमय हुँदै हुँदै जाने सम्भावना बढ्दै गएको देख्छु।
जाने सम्भावना तपाईँ देख्नु भएको छ। म अत्यन्त अन्त्यमा छु। तपाईँ अब पूर्व चाहिँ तपाईँको नेपाल सरकारको कर्मचारी भएको कारणले गर्दाखेरि म छोटकरीमा यो प्रश्नको जवाफको अपेक्षा गरेँ। नेपाल गरिब भए पनि नेपालको पारिवारिक संरचना, सांस्कृतिक संरचनाले गर्दा जुन आत्महत्याका घटनाहरू कम देखिन्थे, पछिल्लो 4 वर्षमा 20,000 भन्दा बढी व्यक्तिले आत्महत्या गरेका छन् र त्यसमा पनि प्रत्येक दिन औसतमा 15 जनाले आत्महत्या गर्छन् र पछिल्लो एक महिनाको तथ्याङ्क निकाल्ने हो भने बहालवाला र पूर्व सरकारी कर्मचारीहरू 4 जनाले आत्महत्या गरिरहनु भएको छ। भनिसके पछाडि यो देशको परिस्थिति चाहिँ भ्रष्टाचारको परिस्थिति, सामाजिक संरचना यो कता जाँदैछ? मैले छोटकरीमा जवाफ मागेँ।
सबै विकृतिहरूको उपज हो यो ट्रेन्ड। भोलिका दिनमा झन् बढेर जान्छ, झन् बढेर जान्छ। मानिसहरूले अवसर के पनि छैन, अवसर के पनि छैन। एक पक्षले देखिराखेका छन्, सारा इन्जोय गरिराखेका छ, बहुत इन्जोय गरिरहेको छ। एकजनाको चाहिँ उपचार खर्चमा 20-22 करोड खर्च हुन थालिसक्यो यो देशमा, त्यस्तो किसिमको अवस्था छ। यो तपाईँले अघि नै भनिसक्नुभयो, आम नागरिकले चाहिँ सिटामोल खान पाइरहेका छैन यो देशमा। यो सबै कुराहरू छ र यङ्स्टरहरूमा यो आत्महत्याको ट्रेन्ड अझ बढेको छ। किनभनेदेखि उनीहरूको अपेक्षा यति बढेको छ, उनीहरूले सारा ग्लोबल फेनोमेन
संसार देखेका छन् तर देश देख्दाखेरि परिस्थिति निराशजनक छ।
गरेको त्यो भावनाले उनीहरूमा धेरै कुरोहरूको अपेक्षा चाहिँ दिमागमा बढाइदिने काम चाहिँ गरिदिएको छ। तर अवसर त छैन, अवसर त के पनि छैन। यसैको उपज हो र यी सबै विकृतिमय वातावरणको चाहिँ निष्कर्षमा आएर अब यो यसको चाहिँ निचोडको रूपमा चाहिँ अहिले हाम्रो समाज चाहिँ गलत दिशातिर अघि बढिरहेको छ। यसमा यो देशमा अत्यन्त राम्रो अहिलेसम्म मैले देखेको छैन है, अहिलेसम्म पोलिटिकल पार्टीहरूमा अल are tested, नेतृत्वमा बस्ने सबै टेस्टेड भइसकेका छन्। अब त्यो सेकेन्ड लेयरमा थर्ड लेयरमा पनि यो मान्छेले चाहिँ राम्रोसँग ड्राइभ गर्छ भन्ने छैन। कुनै दिन एउटा राम्रो सक्षम नेतृत्व निस्कियो र चाहिँ तपाईँहरू चाहिँ ती पाकिस्तानमा हेर्नुहोस् त, पाकिस्तानमा कति राम्रो गरिराखेको छ, कति राम्रो गरिरहेको छ, ती हेर्नुहोस्।
ओके,
बिहार कस्तो थियो, बिहार कहाँ पुर्याइराखेको छ एउटा मान्छे त्यो हो यो देशमा त्यो जन्मियो भने नेपाली जनताले त्यो त्यस्तो विश्वासयोग्य पात्र जन्मियो भने नेपाली समाज सबै 3 करोड समाज चाहिँ स्ट्रिटमा आउँछ भोलि र त्यसलाई समर्थन गर्छ।
त्यस्तै नेतृत्वको तपाईँको अपेक्षा छ र त्यो छिटो जन्मियोस् र त्यसले चाहिँ समुन्नतशाली समाज निर्माण गर्न सकोस् भन्ने तपाईँको अपेक्षा। हस् हस्, यहाँको हस् महत्त्वपूर्ण समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु।
Thank you. ल, धेरै खुसी लाग्यो तपाईँले चाहिँ तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत मेरा आफ्ना विचारहरू नेपाली जनता समक्ष राख्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पूर्व सचिव श्यामप्रसाद मैनाली। देशको समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।